नेपालको सन्दर्भमा हेर्दा हामी भूमिसँग मात्रै हरेक कुराहरू सम्बन्धित हुन्छ। त्यसकारण चाहिँ यो भूमिको समस्या होइन, भूमिमा भएका र गर्नुपर्ने कामहरूको प्राथमिकीकरण र कार्यान्वयनमा केही समस्याहरू देखिएको हो। यो देखिनुको दुईटा कारणहरू छ। एउटा त हामी परम्परागत रूपमा नै जे चलेछ त्यसलाई चलाइरहेको अवस्था छ। अहिलेको माग, अहिलेको सन्दर्भ, अहिलेको विषय फरक छ। अब त्यो अहिलेको माग, सन्दर्भ, विषयसँग जोडिएर हामी गति अगाडि बढायौँ भने त्यसले समाधानको उपाय दिन्छ, निकास दिन्छ। ऊ पहिलादेखि नै भनेर जोडियौँ भने त्यसले समाधानको हुँदैन र निकास पनि दिँदैन। त्यसकारण चाहिँ हामी के भनेका छौँ भने भूमिको समस्या हल नगरिकन अरू कुनै पनि समस्याहरू हल हुँदैन। चाहे त्यो विकास निर्माणको काम होस्, चाहे उद्योग धन्दाको कुरो होस्, चाहे खेतीको कुरो होस्, होइन, चाहे फार्मिङका कुराहरू हुन्, यी सबै कुराहरू भूमिसँग सम्बन्धित हुन्छन्। त्यसकारण चाहिँ हामीले अहिले परिवर्तन गरेर नयाँ संविधान बनाइसकेका छौँ र नयाँ संविधान अन्तर्गत केही केही ऐनहरू पनि बनेका छन्, तर पूर्णतः बनिसकेको अवस्था छैन। यो अवस्थामा हामीले पुराना ऐनहरूलाई टेकेर काम गर्न थाल्यौँ भने अहिलेको समस्या हल हुँदैन। त्यसकारण चाहिँ हामी के भनिरहेका छौँ भने, के गर्न थालेका छौँ भने भूमि ऐनलाई एउटा एकीकृत भूमि ऐन ल्याएर अगाडि जाने र विगतमा देखिएका समस्याहरू र अहिले जनताको आवश्यकता र मागलाई सम्बोधन गर्न सक्ने गरी जानको निम्ति हामी भूमि ऐन संशोधन गर्दैछौँ। एउटा त अहिले हाम्रो संविधानले व्यवस्था गरे अनुसार हामी कतिपय तिनवटा क्षेत्रहरू, तिनवटा सरकार भनौँ, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, यो एक आपसमा सम्बन्धित छ, एक आपसमा स्वायत्तता पनि छ, होइन। त्यसकारण हामी कति स्वायत्त रूपमा काम गर्ने, कतिमा एक आपसमा रिलेटेड भएर सम्बन्धित भएर काम गर्ने भन्ने कुराको पहिचान सबैसँग हुनु पर्यो। कतिपय यो पहिचान नभएर पनि केही केही समस्याहरू देखिएको छ। अर्को, सबैले बनाउनु पर्ने ऐनहरू बनाएर व्यवस्थित रूपले जान अझै पनि सकिरहेको अवस्था छैन। ऐनहरू बनाउन बाँकी छन्, स्थानीय तहमा पनि छन्, प्रदेशमा पनि छन्, सङ्घमा पनि छन्। यी सबै जबसम्म पूर्णता हुँदैन तबसम्म चाहिँ केही केही अप्ठ्याराहरू त स्वाभाविकै आउँछ। अर्को अनुभव पनि अब हाम्रो देशमा भर्खरै सङ्घीयता आएको छ र हामीले तिनवटा सरकारको कन्सेप्ट राखेर कामको थालनी गरेका छौँ। त्यो अनुभवको कमी पनि छ। त्यो अनुभवलाई पनि सेयर गर्दै जाने क्रममा यसको समाधान हुँदै जान्छ। त्यसकारण चाहिँ अब कति अधिकार तल प्रयोग गर्ने, कति माथि प्रयोग गर्ने, कति निर्देशित हुने, कति स्वतः गर्ने भन्ने कुराहरूलाई पनि बुझेर गर्नुपर्ने अवस्था छ। यसमा यसलाई चाहिँ मिलाउने र नबुझेका कुरालाई बुझाउने र व्यवस्थित गर्ने काममा ध्यान दिनु जरुरत छ। त्यसमा ध्यान मन्त्रालयको जान्छ। अब नीतिगत कुरामा के हुन्छ, नीतिगत कुरा भनेकै प्रशासनिक काम हो। प्रशासनले प्रशासनिक कामहरूबाट नीति बनाइएन भने त त्यो नीतिगतै कुरो भएन नि त। त्यसकारण पहिलो थालनी त यहीँबाट गर्नु पऱ्यो, बाहिरबाट आउने होइन। मैले अहिले भने, म अहिले बहाली भइसकेपछि यहाँ देखिएका गुठीका समस्याहरू छन्, नापीका समस्या छन्, भूमिको समस्या छ, सहकारीको समस्या छ र हाम्रो हिजोको कानुन ऐन कानुन अनुसार गर्दाखेरि अहिलेको परिस्थितिले मेल खाँदैन, अहिलेको सङ्घीयता अनुसार मेल खाँदैन, अनि अहिलेको चाहना, माग र आवश्यकता अन्तर्राष्ट्रिय परिस्थिति अनुसार मेल खाँदैन। त्यसकारण यी चारवटै क्षेत्रमा हामी ऐनलाई चाहिँ अगाडि बढाउँदैछौँ र ऐन संशोधन गरेर अहिलेको माग र आवश्यकता अनुसार जानको निम्ति तयारी गरेका छौँ र केही केही ऐनको ड्राफ्ट पनि भइसकेको अवस्था छ। त्यसलाई अब परिपक्व गर्नलाई मलाई लाग्छ पुनः नापी ऐन त हामी यही श्रावण महिनाभित्रमै पेस गरिसक्छौँ। त्यस्तै अरू ऐनहरू पनि हामी छलफलको क्रममा चाहिँ छौँ र त्यसलाई अगाडि बढाएर छिटोभन्दा छिटो ऐन निर्माण गरेर अनि जनताले अहिले गुनासो गरेका देखिएका समस्याहरू हल गर्ने कामको थालनी गर्छौँ।
पहिलो प्राथमिकतै हामी भूमि व्यवस्थापन गर्दै जनताका समस्याहरू हल गर्ने भएको हुनाले यो कानुन बनाउने कुरो, नियम बनाएर अगाडि बढ्ने कुरो नै प्रमुख हुन्छ। त्यसकारण मेरो ध्यान त्यसैमा केन्द्रित छ। जनताको हितमा अहिलेको आवश्यकता अनुसार जनताको हितमा काम गर्ने कुरामा विवाद परिन्छ भनेर पछि हट्ने कुरो हुँदैन। राम्रो काम गर्दाखेरि विवाद परिन्छ भन्ने कुरोमा म चाहिँ त्यतातिर सोध्न चाहन्न र मैले त्यो पाटोलाई माइनरै देख्छु। किनभने बहुसङ्ख्यक जनता र राष्ट्रको हितमा र जनताको हितमा काम गर्दाखेरि विवाद आउँछ, कसैले भन्छ, कसैलाई चित्त बुझ्दैन, कसैले विरोध गर्छ भनेर पछि हट्ने काम हुँदैन। यसमा त म विश्वस्त छु। र अर्को कुरा के छ भन्नु होला भने सुकुम्बासी, अव्यवस्थित, भूमिहीन, विभिन्न कमैया, हली, गोठाला यी सबैका कुराहरू पनि बेला बेला उठ्ने गर्छन् र हामी थालनी, कामको थालनी पनि गर्ने, पुरा नहुने गरेको अवस्था पनि छ। यो पुरा नहुनुको एउटा कारण पनि फेरि ऐनले गर्दा हो। किन भन्दा पुराना ऐनले अहिले जहाँ बस्ती बसेको छ, अहिले जहाँ जनता बसेर भोगचलन गरेर बसिरहेको अवस्था छ, त्यस्तो ठाउँमा दिन नमिल्ने कतिपय पुराना ऐन कानुनहरूले गर्दा दिन मिलेको छैन। त्यो नफुकाउने भने त यो समस्या हल हुँदैन। त्यस कारण चाहिँ हामी त्यो फुकाउनको निम्ति नै ऐन बनाउनुपर्छ भनेर ऐन बनाउनुतिर, ऐन संशोधनतिर लागेका छौँ। अब वर्गीकरण खण्डीकरण पनि के छ भन्नु होला भने अहिले जग्गाको वर्गीकरण गर्ने मापदण्ड अनुसारको वर्गीकरण गर्ने अधिकार पालिकालाई छ। पालिकाले वर्गीकरण गरेको पनि छ, हैन? कुन कुन शीर्षकमा गर्ने त्यो यहाँ माथि बनाएको छ, त्यसैको आधारमा तल वर्गीकरण गर्ने हो। खेतीयोग्य जमिन कुन, पर्यटकीय क्षेत्र कुन, औद्योगिक क्षेत्र कुन, नदी उकास कुन, हैन, सन्धि सर्पण कुन, यी तमाम खाले, गौचरण कुन, यी तमाम खाले चाहिँ जग्गाहरूको किटान गरेर त्यहाँको सम्बन्धित पालिकाको अवस्था अनुसार उहाँहरूले वर्गीकरण गरेर माथि पठाउने हो। उहाँहरूले सही वर्गीकरण गरेर पठाइदिनु हो भने कार्यान्वयन पनि सही नै हुन्छ। अब कहीँ कहीँ नमिलेको रहेछ भने मिलाउने छुट पनि हामीले अहिले दिएका छौँ। साउन मसान्तसम्म तपाईँहरूले यो जग्गा वर्गीकरणका कुराहरूमा समस्या देखिएको छ भने त्यसलाई मिलाएर पठाउनु होला भनेर भनेका छौँ। एउटा। अर्को चाहिँ यो खण्डीकरण रोक्ने कुरो पनि यो वर्गीकरणलाई हामीले पुरा गरेर त्यसलाई कार्यान्वयन गर्न थाल्यौँ भने त्यही अनुसारको मात्रै काम गर्न पाइने त्यो क्षेत्रमा, अन्यत्र अरूले गर्न नपाइने। जस्तै कृषियोग्य जमिन भनेपछि त्यहाँ खेतीपातीको निम्तिमा मात्रै लेनदेन अथवा व्यवसाय हुनु पऱ्यो। अब खेती योग्य जमिन भनेको छ, गएर प्लटिङ गरिदिएछ, त्यस्तो चाहिँ हुनु भएन। कहाँ बस्ती योग्य जमिन हो भनेर त छुट्याइन्छ नि त, त्यो छुट्याएपछि त्यहीँ बस्ती बनाउनु पऱ्यो, अन्यत्र बनाएर भएन। यो कुरो, यो खण्डीकरण पनि रोक्नुपर्छ। अब अर्को कुरो के छ भन्नाले नि अहिले खण्डीकरणको नाउँमा अनि जग्गा वितरणको नाउँमा कतिपय अनियमितता भएका कुराहरू पनि आएका छन् प्लटिङको नाउँमा। यी सबै कुराहरूलाई नियन्त्रण सन्तुलन कायम गरेर अहिलेको परिस्थिति हिजो यो हो भनेर जान थाल्यो भने समस्या समाधानै हुँदैन। अब अहिले भएको मौजुदा स्थितिलाई संरक्षण गरेर अब आगामी दिनमा यहाँ योभन्दा बढी नोक्सान नहुने गरी, खण्डीकरण नहुने गरी, अझ बढी यसलाई फार्मिङको रूपमा विकास गर्न सक्ने गरी, हैन, जानलाई के के गर्नुपर्छ त्यो उपायको खोजी गरेर जाने हो। योभन्दा विगतमा यस्तो थियो, अब अहिले पनि यही हुन्छ कि भनेर त्यो नकारात्मक तर्क गरेर पनि हुँदैन। हामीले सकारात्मक पाटोबाट सोध्दै जाने हो। हाम्रो देशको स्थिति, हाम्रो अवस्था, हाम्रो भूगोल, हाम्रो अहिलेको आवश्यकता, अहिलेको जनताको अवस्था, जनताको माग, यी सबैलाई मध्यनजर गरेर अगाडि बढ्ने क्रम बढ्दै गइयो भने समस्याहरूको पनि हल हुन्छ, खण्डीकरण रोकिन्छ। जहाँ जुन किसिमको गर्ने भनेर तोकिएको हुन्छ त्यो त्यही किसिमले लागू हुन्छ। हाम्रो एउटा संस्कार के पनि भएको छ भने सरकारले एउटा काम गर्यो अथवा कुनै व्यक्तिले एउटा काम गर्यो भने त्यसको विरोध गरेपछि के के न पाइन्छ भन्ने भएको छ कि, त्यस्तो पनि होइन। किनभने वास्तविकता के हो बुझ्नु पऱ्यो नि, वास्तविकता के हो बुझ्नु पऱ्यो, होइन। अब हाम्रो नेपालको सन्दर्भमा भूमि सुधार लागू भइसकेपछि अनि विभिन्न बेला परिवर्तन गर्ने समय पहिला 28 बिघा राख्न पाइन्थ्यो, होइन, अहिले आएर 11 बिघासम्म तराईमा राख्न पाइन्छ, 30 रोपनी काठमाडौँमा राख्न पाइन्छ, 75 रोपनी पहाडमा राख्न पाइन्छ। त्यो हाम्रो हद तोकिदिएको अवस्था हो। अब अहिले नै अब नेपालमा हदबन्दीभन्दा बढी जग्गा छ कि छैन भनेर जाने हो भने त्यति बेलाको हदबन्दी कायम भएपछिको जग्गा सरकारीकरण गर्न सकेको भए तत्कालीन सरकारले तत्कालीन अवस्थामा यो समस्या आउँदैन थियो। अहिले भएको कहाँनिर के छ भन्नु होला भने त्यति बेला हदबन्दी कायम गरियो। हदबन्दी चाहिँ कायम गर्दाखेरि कतिपयले त आफ्ना विभिन्न व्यक्ति विभिन्न नातापाताको नाउँमा राखेर पनि जोगाउने काम भयो। जो बढी भएको छ त्यो पनि सरकारले नियन्त्रणमा लिएन, उनी व्यक्तिलाई कमाएर खान दियो, होइन? कमाएर खान दिएपछि के हुन्छ भने अब उति बेला जीबाउको पाला भएको, बाउ भयो, नाति भयो, पनाति भइसक्यो, पनातिको पाला आएर हेर्दा त यो त हदबन्दी नलाग्ने हुन्छ भन्ने देखिन्छ नि सर हेर्दा। अब उति बेलाको रेकर्ड हेरिएन भने अहिले त त्यो हुन्छ। अब कतिपय चाहिँ अनियमितता यहाँबाट पनि भएको छ, अहिले हेरेको छ अनि यही यताले पाउनु रहेछ भनेर दर्ता गरिदिएछ। यो पुरानो रेकर्ड हेरेर त्यति बेला हदबन्दी परेको कति जग्गा हो, कसरी त्यो चाहिँ किन सरकारको नियन्त्रणमा आएन भन्ने कुराहरूलाई ख्याल गरेर जाने हो भने यो पनि समस्या हुन्छ। हामीले यो हदबन्दीभन्दा तत्कालीन अवस्थामा हदबन्दीभन्दा बढी निस्केको जमिन कुन कुन जिल्लामा कति कति छ भनेर त्यसको माग पनि गरिसकेका छौँ, पत्र पठाइसकेका छौँ, यसको रेकर्ड बनाएर पठाऊ भनेर, होइन? अब यो त्यो आइसकेपछि हामी एक खाले त्यसमा के गर्नुपर्छ भन्ने कुरा पनि बनाउन सक्छौँ। यो विवादरहित के हुन्छ भने दुनियाँमा कुनै पनि चिज, तपाईँ के कुरा भन्नुहोस् भने कुनै पनि चिज 100मा 100 सन्तुष्ट कसैलाई हुँदैन। नभएपछि एउटा न एउटाले कुरो निकाल्छ, कुरो निस्किने बित्तिकै विवाद भन्ने हो भनेदेखि त केही पनि समस्या हल हुँदैन र त्यो कहिले पनि यो विवाद छैन भन्ने बेलै आउँदैन अथवा अवस्थै सिर्जना हुँदैन। तर के हो भने समग्रमा सरकारले बनाएको पोलिसी होइन, राज्यले बनाएको पोलिसी अन्तर्गत काम गर्ने सन्दर्भमा काम गर्दाखेरि अनि चित्त नबुझेर विरोध गर्यो भने त्यसलाई विवाद भनिँदैन। नीतिगत रूपमा काम गर्दाखेरि त्यो काम गर्दाखेरि गलत भयो भने विरोध हो, तर काम गर्दा त्यो नीतिगत रूपमा काम गर्दाखेरि मेरो भएन भनेर विरोध गर्यो भने त्यो चाहिँ विरोध होइन। तत्कालीन अवस्थामा त्यसलाई नियन्त्रण गर्न सकिएन। द्वन्द्वको बेला थियो, द्वन्द्वको बेलामा मान्छेहरू जहाँ आए बसे, अब त्यसलाई कन्ट्रोल गर्न पनि सकेन तत्कालीन अवस्थामा। अनि त्यसले एउटा जटिलताहरू सिर्जना गर्यो। अनि मान्छेहरू के हुन्छ भने बाँच्नको निम्ति किनबेच गर्ने, आजको आजै 1 छ भने भोलि 2, 2को 4, 4को 8, 8को 16, यसरी हुँदै जाने अवस्था भएर त्यति बेला ओहो के न कारोबार भएको छ भन्ने देखियो। तर त्यो कारोबारले कति राज्यलाई अथवा भविष्यमा कति घाटा हुन्छ भन्ने कुरो त्यति बेला सोचिएन। अहिले बल्ल आएर सोध्दैछ, सबैले सोध्दैछौँ। अब अनि के हुन्छ भने अब यो खण्डीकरण गर्ने, अहिले हाउसिङका कुरा पनि गर्नुभयो यहाँले, होइन? अब हाउसिङको पाटो फेरि छुट्टै हो। सरकारले व्यवस्थापन गरेर यहाँ हाउसिङ बनाउने अथवा स्वीकृति दिएर हाउसिङ बनाउँछ भने बनाउन दिएपछि बेच्न पनि दिनुपर्छ, मेरो मान्यता। बनाउन दिने बेच्न नदिने गरेर हुन्छ कि? हाउसिङ भनेको त किन घर बनाएर बेच्ने नै होला नि। अनि बनाउने भन्ने बेच्न नदिने यस्तो गर्नुहुन्न। यो पनि हामीले निश्चित दायरा बनाएर फुकाउनुपर्छ, मलाई त्यस्तो लाग्छ। र अरू खण्डीकरण गर्ने अथवा प्लटिङका कुराहरू बिस्तारै जहाँ बस्ती योग्य छ, बस्ती भनेर किटान गरिन्छ, त्यस्तो ठाउँमा मात्रै दिनुपर्छ, अन्यथा पूर्णतः नियन्त्रण गर्नुपर्छ। उहाँहरूले सरकारसँग इजाजत लिएर यहाँ हामी यो कारोबार गर्छौँ, बिक्री वितरण गर्छौँ, होइन, यति जग्गा छ यहाँ गर्छौँ भनेर इजाजत लिएकोमा त्यस्तो रोकावट आयो भने सरकारले ध्यान दिएन भन्न पाउनुभयो। मनोमानी आफूले आफ्नो जग्गा किनेको छ अनि आफ्नै तालले प्लटिङ गरेछ, आफ्नै तालले बेचेको छ, अनि त्यस्तो काममा सरकारले वास्ता गरेन भन्न मिल्छ? मिल्दैन। किनभने सरकारको पनि त एउटा पोलिसी हुन्छ, उहाँहरू पनि यो राज्यको मान्छे हो नि, उहाँहरूलाई अधिकार हुनुपर्छ, उहाँहरूको व्यक्तिगत स्वतन्त्रता त होला, तर पनि व्यक्तिगत स्वतन्त्रता सरकारको नीति नियमअनुसार अगाडि जानु पऱ्यो नि। अनि खालमा खेत किनेको छ त्यहीँ गएर प्लटिङ गरिदिएछ, होइन? अब एउटा बसोबास गर्ने ठाउँ छ, यहाँ त केही हुँदैन भने गरे होइन, त्यो चाहिँ त्यस्तो भएन। यसलाई व्यवस्थित गरेर लानुपर्छ र उहाँहरूले नीतिअनुसार सरकारले बनाएको पोलिसी अन्तर्गत जानुहुन्छ भने सरकार जति बेला पनि तयार छ। व्यक्तिगत रूपमा कसैले आफूलाई जहाँ मन लाग्यो त्यही गर्यो भन्यो भने त्यसमा सरकारले ध्यान दिनुपर्छ भन्ने छैन। सरकारको पोलिसी अन्तर्गत रहेर उहाँहरूले किनबेचको जग्गा कारोबार अथवा किनबेचको पोलिसी बनाएर दर्ता गरेर उहाँले स्वीकृति लिएर अनि त्यसो स्वीकृतिभित्र कहाँ कहाँ हो भन्ने बनाएर गर्दाखेरि त कुनै समस्या हुन्न, हामीले पनि त्यो भनेकै छौँ। तर चाहिँ अब जहाँसम्म राजस्वको कुरो गर्नुहुन्छ, राजस्व के छ भन्नु होला भने अब किनबेच गर्दा केही चलायमान हुँदा बढी पनि आउला, बढी पनि आउला, तर के कुरालाई ध्यान दिएको छैन हामीले भने एकातिर किनबेच गर्दाखेरि 10% आउने राजस्व छ भने अहिले जति बसोबास गरेको जग्गा जमिन छ, भूमिहीन सुकुम्बासी अवस्थित छ, उहाँहरूलाई हामीले त्यो जग्गा दियौँ भने त्योभन्दा डबल त्रिबल चौगुना 5 गुणा बढी राजस्व उठ्छ। यतातिर कसैको ध्यान छैन, कसैले भन्दैन, यो बारेमा बोलिदिँदैन। लौ जग्गा वितरण गरेर जग्गा मासु सरकारले प्रत्येक वर्ष भूमिहीन भनेको छ, दिएछ भनिन्छ क्या। हामीले नयाँ ठाउँ फडानी गरेर दिने त भनेको छैन सरकारले, बसिरहेको मान्छेहरूलाई बास दिने भनेको छ, हाम्रो संविधानमा व्यवस्था पनि छ। त्यही बास दिँदाखेरि अरबौँको राजस्व उठ्छ। तर त्यो त त्यत्तिकै व्यक्तिले चर्चेर पनि खाइरहेको छ, राजस्व पनि छैन। यतातिर कसैको ध्यान जान्न, कसैले न मिडियाले बोल्छ न कुनै व्यक्तिहरूले त्यो कुरा उठाएर अगाडि बढ्छ होइन। तर चाहिँ के छ भने लौ किनबेच चल्यो, आउने कहिले किनबेच गएको ठाउँमा रोकिदिने हो भने लौ यत्रो राजस्व आएको चाहिँ लौ सरकारले रोकिदियो भन्छ, खुलिदिने हो भने लौ मनपरी जग्गा टुक्र्याउन थाल्यो सरकारले भन्ने, यो उठी सुख न बसी सुख भयो, न यताको न उताको। त्यस कारण यस्ता कुराहरूमा हाम्रो मिडियाले पनि ध्यान केन्द्रित गरेर सरकारले गर्नुपर्ने कामको रूपमा सहयोग, सुझाव र त्यसलाई प्रचारात्मक रूपमा लैदिनको निम्ति पनि म अनुरोध गर्छु। सार्वजनिक जग्गा यहाँ दुई तिन चरणमा गुज्रेको छ। एउटा पहिला सार्वजनिक भनिएको, थाहै नदिकन व्यक्तिले कता कताबाट दर्ता गरेको, देख्दा सार्वजनिक भनिन्छ, यहाँ हामीले हेर्दा व्यक्तिको नाममा गइसकेको छ। अब यो कहाँबाट गलत धन्दा भएको छ, यो पनि खोजीको विषय बनेको छ होइन। हामीले त्यस्ता कतिपय फाइलहरू पनि तान्दैछौँ, जो चाहिँ जस्तै अर्को कुरो हदबन्दीभन्दा बढीको भयो, अनि बढीको भनेको छ तर व्यक्तिले बाहिर बाहिर पास गरेर दिइसकेको छ, अनि पास पनि भएको छ। यो यस्ता कुराहरूलाई नियन्त्रण गर्नुपर्छ र त्यो गलत धन्दा नहोस् भन्ने कुरामा ध्यान दिनुपर्छ भनेर हामीले कतिपय त्यस्ता फाइलहरू झिकाउने र हेर्ने काम पनि गरेका छौँ। एउटा दोस्रो चाहिँ के छ भन्नु होला भने सार्वजनिक जग्गाहरू मैले अहिले पनि भने द्वन्द्वको पिरियडमा न प्रशासनले नियन्त्रण गर्न सक्यो न पब्लिकले पनि रोक्न सक्यो, मान्छे जहाँ पनि जसरी पनि बसे, त्यो जग्गामा पनि बसेका छन्, कतिपय व्यक्तिको जग्गा पनि बसिदिएका छन् होइन। ती कुराहरूलाई पनि मिलाउनु पर्ने आवश्यकता छ। व्यक्तिको आफ्नो नैसर्गिक अधिकार पनि हनन हुन भएन, अनि राज्यको कानुनभन्दा विपरीत कसैले केही गर्न पनि पाइएन होइन। त्यो कुरालाई पनि हामीले ध्यान केन्द्रित गरेका छौँ र अब सरकारी जग्गा सरकारको नाममा ल्याउनको निम्ति कसैले कब्जा गरेको कसैले बसेको कति ल्याउन सकिने हो। अब त्यतिकै ल्याउँछौँ भनेर एकदम बस्ती छ, ठुलो सहरै बनिसकेको छ, त्यो जग्गा फिर्ता ल्याउँछु भनेर त अर्थ हुन्न नि, किनभने ती जनता यहीँका हुन्, उनले पनि पाउनुपर्छ भन्ने मान्यता हो। जहाँसम्म अनियमित रूपले चाहिँ यस्ता गलत कामहरू भएका छन् त्यसलाई सरकारले नियन्त्रणमा लिन्छ र सरकारीकरण गर्छ। अहिले हामीले काठमाडौँ उपत्यकामा मात्रै चावेलमा अनि बाँसबारी छाला जुत्ता कारखानाको केही जग्गा होइन, पुरानो जग्गा 10 सायद 10 पनि जति कति छ, अनि चावेलमा गरेका छौँ। यस्तै विभिन्न ठाउँमा हामीले चाहिँ गराइरहेको अवस्था छ। र अहिले देशभरि सार्वजनिक जग्गा कति छ, नम्बरी जग्गा कति छ, अरू विभिन्न किसिमले सञ्चालन भएका जग्गाहरू कति हो, यसको डाटा पनि हामी तयार गरिरहेको अवस्था छ। अब यो सबै कुरो गरिसकेपछि हामी अहिले यसलाई चाहिँ त्यो वर्गीकरणभित्र हालेर कुन जग्गा कसरी दिने, कसरी जाने, कसरी कुन उपयोगमा गर्ने भन्ने कुरातिर पनि हामी ध्यान दिइरहेको अवस्था छ। अहिले भर्खरै अब केही दिनमै यो पोखरामा यो पृथ्वीनारायण क्याम्पसको वरिपरि भएको 2200 रोपनी जग्गा हामी फिर्ता ल्याउने क्रममा छौँ, सरकारको नाममा ल्याउने क्रममै छौँ। अब केही दिनमा यो आइहाल्छ, मलाई त्यस्तो लाग्छ। र विभिन्न जिल्लाहरूमा सानातिना टुक्री जग्गाहरू कोही तराईतिर बिघाको हिसाबले कहीँ 10 कट्ठा, कहीँ 1 बिघा, कहीँ 5 कट्ठा यस्ता जग्गाहरू सरकारको नाममा ल्याउने क्रम अगाडि बढिरहेको छ। पहाडतिर चाहिँ रोपनीको हिसाबले अगाडि ल्याउने कुराहरू भएको छ र यहाँहरूले कतै त्यस्तै गलत किसिमबाट कहीँ कतै कसैले प्रयोग गरेको या आफ्नो बनाएको त्यस्तो पाउनुहुन्छ भने त्यो पनि जानकारी गराउनु भने हामी त्यसको प्रक्रिया पनि अगाडि बढाउँछौँ र छिट्टै यो ऐन बनाएर ऐनमा समावेश हुने गरी सरकारी जग्गा यति, नम्बरी जग्गा यति भन्ने, बस्तीयोग्य जमिन यति भन्ने किसिमले हामी केही कुराहरू अगाडि बढाउन खोजिरहेका छौँ। त्यसकारण पालिकासँग हामीले मागेको अवस्था हो। यी सबै कुराहरू गरेर हिजो हिजो बिग्रियो भनेर अहिले पनि बिग्रिरहन दिने भन्न त भएन, हिजो कमजोरी भयो भनेर अहिले कमजोरी गर्ने भन्ने कुरो त भएन। त्यसकारण अहिले देखिएका समस्याहरू समाधान गर्नको निम्ति कुन ऐन चेन्ज परिवर्तन गर्नुपर्छ, कहाँ के कुरा संशोधन गर्नुपर्छ, यो गरेर अहिलेका समस्याहरू हल गर्ने गरी हामी अगाडि बढेका छौँ। अब यसमा यहाँहरू सबैको सहयोगको जरुरत छ। अहिले हाम्रो संस्कार मूल्य मान्यता कसरी विकास भएको छ भने सकारात्मक पाटोबाट हरेक कुरालाई सोचेर गलत भएको कुरालाई चाहिँ नियन्त्रण र सन्तुलन गर्नेतिर जानुभन्दा पनि पहिल्यै नकारात्मक पाटोबाट कुरो उठाउने र हुने काम पनि नहुने बनाउने अनि गर्न लागेकोलाई नै हतोत्साही पार्ने प्रवृत्तिको विकास भएको छ। अब यो कुराको अन्त्य गरेर हामी हरेक कुरालाई सकारात्मक पाटोबाट राष्ट्र र जनताको हितमा सबैले सबै ठाउँबाट सोचेर अगाडि बढ्न जरुरत छ र त्यसरी बढ्दा जनताका समस्याहरू हल हुन्छन् र राष्ट्र समृद्धितिर जान्छ भन्ने कुरामा सबैले आफ्नो ठाउँबाट हाम्रो कर्तव्य हो, हामीले गर्नुपर्छ भन्ने भावनाबाट अगाडि जान म सम्पूर्णलाई चाहिँ अनुरोध गर्न चाहन्छु। आम पब्लिक, जनसमुदाय, जिम्मेवार निकायहरू, मिडियाहरू सबैलाई अनुरोध गर्न चाहन्छु। यो राष्ट्रको समस्या भनेको तपाईँ हामी सबैको, हामी सबै मिलेर समाधान गर्नुपर्छ।